भनिदिन मन लाग्यो।
र हजुर।
यो पहिले पहिले म बोक्थेँ होइन, नेपालमा तातो खबर भनेर। अहिले उहाँ आसामबाट हुनुहुन्छ। सबै गोर्खालीलाई समेट्नको लागि यो यति राम्रो नाम गोर्खा अनलाइन राख्नुभएको छ। यदि तपाईँको फेसबुकसम्म यो भिडियो आयो, मोबाइल चलाउँदा चलाउँदै यो भिडियोहरू आयो भने यहाँका क्रिएटरहरूलाई माया गरिदिनु होला।
दर्शकवृन्द नमस्कार। र आज फाइनली कति सालको पर्खाइमा भाग्य न्यौपाने सरलाई भेटिएको छ र यो जुन पत्रकारिता उहाँबाटै मैले प्रभावित भएर चाहिँ मैले गरेको, जुन उहाँले गरेको नेपाली भाषीप्रति सहयोगहरू होइन, र त्यो प्रभावित भएर उहाँले जुन भन्नुहुन्छ, जुन ट्युन थियो म त्यही सिकेको छु। संसारभरि छरिएर बसेका नेपालीले हेर्नै पर्ने भिडियो बनाएको छ र सम्पूर्णले नेपाली सहयोगी मनहरूमा पुर्याइदिनु होला भनेर भन्नुहुन्थ्यो र त्यही ट्युनले म भिडियो बनाउने गर्छु। र हजुरलाई बेङ्गलोर आएर के कसो लाग्यो सर?
एकदम खुसी लाग्यो र यो मलाई 2015 को म जस्तो लाग्यो।
हजुर हजुर।
ठ्याक्क त्यो बेला म भन्थेँ, यो जति पनि नेपाली हुनुहुन्छ, जहाँ पनि नेपाली हुनुहुन्छ, 3 करोड नेपाली सहयोगी मनहरूमा यो चाहिँ म यसरी नै माइक बोकेर गर्थेँ र एकदम एकदम बेङ्गलोर आएर एकदम खुसी लाग्यो।
सहयोगी मनहरूमा, यति नेपालीको माया बेङ्गलोरमा देखेर हजुरलाई कस्तो, किनभने हिजो पनि यति कतिजना त दिनभरि आएर पनि घुरेर पनि जानुभयो होइन?
हिजो यस्तो भयो, यहाँ चाहिँ मैले अघि दादासँग भने 2-4 दिन नेपालमा नसुतिकन, बिमारी नभइकन अलिक स्ट्रङ भएर यहाँ आएर चाहिँ रातारात सबैसँग भेटेर जाने, किनभने राति 2 बजी पनि कल आएको छ।
हजुर।
अनि कसैले कसैको लागि कल गरिरहेको छ भने त्यो त्यत्तिकै रातमा कल गर्नुहुन्न, दिनमा त्यत्तिकै कल गर्नुहुन्न, ड्युटी छोडेर त्यत्तिकै आउनुहुन्न। यो माया चाहिँ अथाह छ।
हजुर।
यति सम्झिन योग्य, किनभने नबिर्सिने खालको माया छ।
हजुर हजुर।
यति यो बेङ्गलोरवासी जो जो हुनुहुन्छ यहाँहरूलाई यो भिडियोबाट पनि म भन्छु, यो मायाप्रति चाहिँ अनि भेट्न कति चाहेर पनि यो मान्छे ए कस्तो घमण्डी रहेछ, कस्तो भेटेन भन्ने पनि हुनसक्छ।
हुनसक्छ, हुनसक्छ।
किनभने म्यासेजको रिप्लाई किन दिएन भन्ने पनि हुनसक्छ। तर हजारौँ म्यासेजहरू आएका छन्। योभन्दा अगाडिको मेरो टुरहरूमा के हुन्थ्यो भने नम्बर फ्ल्यास गर्थेँ।
हजुर।
नम्बर फ्ल्यास गर्दाखेरि चाहिँ म आसामतिर घुम्दाखेरि
हजुर हजुर एकदम
2000सम्म कल उठाउन सकिन्थ्यो होइन हप्ता दिन जतिमा, त्यहाँदेखि कति उठाउने त? जस्तै अब अहिले पनि नम्बर मैले फ्ल्यास गरेको भए अहिले गोजीको मोबाइल कराइराखेको हुन्थ्यो।
हजुर।
अनि कसैले त मलाई फलाना कतिसम्मको घमण्डी रहेछ, फोनै उठाएन होइन, त्यो नसोचिदिनु होला।
मैले भाग्य न्यौपानेज्यू जस्तो देखिनुहुन्छ सहयोगी मन र त्यस्तै दिलको पनि सफा हुनुहुँदो रहेछ। साँच्चै आज भेटेर धेरै धेरै खुसी लाग्यो र गोर्खा अनलाइनका तर्फबाट पनि उहाँलाई बेङ्गलोरमा धेरै शुभकामना र अझै पनि जुन सहयोग गरिरहनु भएको छ त्यो खालको अझै पनि सहयोग गर्नुहोस्।
एकदम मलाई त यो माइक बोकेरै भनिदिन मन लाग्यो।
र हजुर।
यो पहिले पहिले म बोक्थेँ होइन नेपालमा तातो खबर भनेर, अहिले उहाँ आसामबाट हुनुहुन्छ। सबै गोर्खालीलाई समेट्नको लागि यो यति राम्रो नाम गोर्खा अनलाइन राख्नुभएको छ। यदि तपाईँको फेसबुकसम्म यो भिडियो आयो, मोबाइल चलाउँदा चलाउँदै यो भिडियोहरू आयो भने यहाँका क्रिएटरहरूलाई माया गरिदिनु होला।